नमस्कार साथीहरू, हामीले यसभन्दा अगाडिको भिडियोमा नेपालको ठूलो आयोजनाहरूको चर्चा गरेका थियौँ जसको निर्माण सुरुवात नै भएको छैन। त्यस भिडियोमा भए बाहेक अरू पनि विभिन्न आयोजना रहेका छन् जसको निर्माण सुरुवात नै भएको छैन। त्यसैले आजको यस भिडियोमा निर्माण सुरुवात नै नभएको नेपालको केही ठूलो आयोजनाको चर्चा गरौँ। सप्तकोशी उच्च बाँध। साथीहरू, सप्तकोशी उच्च बाँधलाई कोशी उच्च बाँध पनि भन्ने गरिएको छ। यो बाँधलाई एक बहुउद्देशीय बाँधको रूपमा निर्माण गर्ने तयारी गरिएको छ। नाममा भने जस्तै यो बाँध निर्माण सप्तकोशी नदीमा गर्ने भनिएको छ। नाममा भने जस्तै यो बाँधको निर्माण सप्तकोशी नदीमा हुनेछ। सप्तकोशी उच्च बाँध सप्तकोशी नदीमा निर्माण गर्न प्रस्ताव गरिएको जलाशययुक्त जलविद्युत परियोजना हो। यो बाँध उदयपुर, सप्तरी, धनकुटा र सुनसरी जिल्लाका सीमावर्ती कोशी तटीय क्षेत्रमा पर्दछ। उच्च बाँधमा पश्चिममा उदयपुरको मैनामैनी र पूर्वमा सुनसरीको बराह क्षेत्र मन्दिर नजिकको कोशीको गल्छीमा करिबन 269 मिटर अग्लो 1 किलोमिटर लम्बाइको बाँध निर्माण गर्ने प्रस्ताव गरिएको छ। यस परियोजनाबाट ठूलो परिमाणमा विद्युत निकाल्न सकिने, आसपासको ठूलो क्षेत्रमा सिँचाइ गर्न सकिने तथा भारतका कोशी बाढी प्रभावित क्षेत्रमा बाढीको क्षति नियन्त्रण गर्नेदेखि नेपालमा पानी जहाज ल्याउने सम्मको महत्वाकांक्षी योजनाहरू अघि सारिएका छन्। सप्तकोशी नदीले भारतको बिहार राज्यको ठूलो क्षेत्रमा क्षति पुर्याएपछि अङ्ग्रेज शासकले नै कोशी नदीमा बाँध बनाएर बाढी नियन्त्रण गर्न अध्ययन सुरु गरेका थिए। सन् 1869-70 को बाढीले बिहारमा ठूलो क्षति भएपछि अङ्ग्रेजहरू कोशीमा तटबन्ध बनाएर बाढी नियन्त्रण गर्ने निर्णयमा पुगेका थिए। छलफल हुँदै जाँदा राणा प्रधानमन्त्री वीर शमशेरले चतारामा बाँध बनाउने अनुमति दिएका थिए। ब्रिटिस साम्राज्य हटेपछि स्वतन्त्र भारत सरकारले यो प्रस्तावलाई उठायो। विभिन्न चरणमा छलफल र अध्ययन गरेर बीपी कोइराला प्रधानमन्त्री भएका बेला कोशी र गण्डकी नदीमा बाँध बनाउने सम्झौताहरू भए। चतारामा पनि सहमति बन्न नसकेपछि अन्त्यमा नेपाल भारत सीमावर्ती हनुमान नगरमा बाँध बनाउने सहमति भयो। सोही अनुसार सन् 1965मा कोशी बाँध निर्माण सम्पन्न भयो। प्रधानमन्त्री गिरिजा प्रसाद कोइरालाको भारत भ्रमणको बेला सन् 1991 डिसेम्बरमा उच्च बाँधबारे अध्ययन थाल्ने सहमति भएको थियो। 1992 फेब्रुअरी 14मा काठमाडौँमा सम्पन्न नेपाल भारत विज्ञहरूको संयुक्त बैठकमा सप्तकोशी उच्च बाँधको विस्तृत परियोजना प्रतिवेदन DPR निर्माण गर्ने सहमति भएको थियो। प्रधानमन्त्री शेरबहादुर देउवाको भारत भ्रमणको क्रममा 1996 फेब्रुअरी 17मा जारी संयुक्त वक्तव्यमा सप्तकोशी उच्च बाँध उल्लेख गरिएको छ। सन् 1997 जनवरी 9मा नेपाल भारतका विज्ञहरूको संयुक्त बैठकमा सप्तकोशी उच्च बाँधबारे थप अध्ययन गर्न छुट्टै सहमति पत्रमा हस्ताक्षर भयो। 2012 फेब्रुअरीमा दिल्लीमा सम्पन्न मन्त्री स्तरीय बैठक सन् 2013 को फेब्रुअरीमा सप्तकोशी उच्च बाँधको DPR पुरा गर्ने सहमति भएको थियो। यस बाँध निर्माण गर्ने कि नगर्ने भन्ने अर्को विवाद पनि रहेको छ। सप्तकोशी उच्च बाँध परियोजनाको चर्चा सुरु भएदेखि नै विवादमा तानिएको छ। यस बाँधको जलाशयले मात्र 95 वर्ग किलोमिटर भूभाग ओगट्नेछ। यस बाँध निर्माणबाट उर्वर भूमि र वन क्षेत्रसहित करिब 823 वर्ग किलोमिटर क्षेत्र डुबानमा पर्नेछ। ठूलो क्षेत्र अधिग्रहण हुने भएकोले 10 जिल्लाबाट 1 लाखभन्दा धेरै मान्छे विस्थापित हुनुपर्नेछ। कमजोर भूधरातलीय र भूकम्पीय जोखिम क्षेत्रमा निर्माण हुने अग्लो र ठूलो जलाशय फुट्ने खतरा जतिबेला पनि रहिरहने भएकोले सिराहा, सप्तरी, सुनसरी, मोरङ लगायत जिल्लामा धेरै भूभागहरू बाढीको जोखिममा पर्नेछन्। यसबाट कोशी आश्रित सर्वसाधारणको जीवनयापनमा ठूलो असर पर्ने आलोचकहरूको भनाइ छ। ठूलो परियोजनाले स्थानीय वातावरणमा पार्न सक्ने अन्य कैयौँ असरहरूको पनि सामना गर्नुपर्ने हुन्छ। यस बाँधमा भारतको स्वार्थ रहेको हुँदा चाँडो बनाउन भारतले दबाब आउने गरेको समाचार आउने गरेको छ। यस विषयमा नेपाल भारत समूहको बैठकमा बारम्बार छलफल हुने गरेको छ, तर हालसम्म कोशी उच्च बाँध बनाउने बारे औपचारिक सन्धि सम्झौता भने भएको छैन। कोशी उच्च बाँधबाट नेपाललाई जलमार्ग उपलब्ध हुने सम्भावना अत्यन्तै न्यून रहेको विज्ञहरू बताउँछन्। जलविद्युत उत्पादनको हिसाबले पनि नेपालमा कोशी उच्च बाँधभन्दा अन्य कैयौँ आकर्षक आयोजनाहरू रहेका छन्। नेपाल त्यसै पनि जलविद्युत आयोजनामा एक आत्मनिर्भर देश बनिसकेको छ र हाल निर्माणाधीन आयोजनाहरू सम्पन्न भएपछि ऊर्जा सुरक्षाको हिसाबले नेपाल निकै नै सबल हुनेछ। त्यसैले जलविद्युत आयोजनाको लागि यो उच्च बाँध नेपालको प्राथमिकता होइन। सिँचाइका लागि पनि यो बाँध नेपालको प्राथमिकतामा रहेको छैन। पूर्वी तराईको सिँचाइको लागि सुनकोशी कमला डाइभर्जन आयोजना जस्ता विभिन्न आयोजनाहरू रहेका छन्।
यसै कारणले पनि कोशी उच्च बाँधले नेपाललाई त्यति धेरै फाइदा दिने छैन। यो बाँध नेपालले भन्दा पनि बढी भारतले निर्माण गर्न चाहिरहेको विज्ञहरू बताउँछन्। पश्चिम सेती बाँध। साथीहरू, पश्चिम सेती बाँध नेपालको एक बहुचर्चित आयोजना हो। पश्चिम सेती बाँधको निर्माण सुरुवात हाल पनि भएको छैन। यो जलविद्युत बाँध नेपालको सुदूरपश्चिम क्षेत्रमा सेती नदीमा रहेको छ। यस आयोजनाको सरोवर भने डोटी, डडेलधुरा, बैतडी र बझाङ जिल्लामा हुनेछ। यसको ट्रान्समिसन लाइन कोरिडोर भने डोटी, डडेलधुरा, कैलाली र कञ्चनपुर जिल्लामा हुनेछ। 750 मेगावाटको जलाशययुक्त आयोजना बन्ने आशमा धेरै नेपालीहरू रहेका छन्। सुदूरपश्चिम प्रदेशको गौरवको आयोजना पश्चिम सेती परियोजनाको फेरि चर्चा हुन थालेको छ। सुदूरपश्चिमको बझाङ, बैतडी र डोटी सीमा क्षेत्रमा निर्माण हुने भनिएको 750 मेगावाटको जलाशययुक्त पश्चिम सेती परियोजना लामो समयदेखि चर्चामा रहेको छ। पश्चिम सेती परियोजना प्रदेशकै गौरवको आयोजना भएकोले चाँडै निर्माण गर्नुपर्ने सुदूरपश्चिमवासीहरूको माग रहेको छ। केही समय पहिले थ्री गर्ज कर्पोरेसनले पनि पश्चिम सेती नबनाउने भन्दै हात झिकेको थियो। पश्चिम सेती परियोजनाको लागि निर्माण गर्नुपर्ने भनेर तीन ठूला विदेशी बहुचर्चित कम्पनी नेपाल सरकारले विभिन्न समयमा सम्झौता गरेको थियो। ती कम्पनीले झन्डै 4 दशक बढी बिताए पनि निर्माण कार्य भने अझै पनि कसैले सुरु गर्न सकेका छैनन्। परियोजनाको सुरुवातमा फ्रान्सको सोग्रेय कम्पनी अध्ययन र निर्माण गर्ने मनसायले नेपाल आयो। सन् 1981तिर सोग्रेयले बैतडीमा 8 किलोमिटर माथिल्लो तटीय क्षेत्रमा पश्चिम सेती जलविद्युत परियोजना बाँध बनाइरहन नपर्ने जलाशय रहित आयोजनाको रूपमा बिजुली निकाल्ने भनेपछि पश्चिम सेती आयोजना पहिलो पटक चर्चामा आएको थियो। दोस्रो पटक सन् 1991तिर बाँध बाँधेर 360 मेगावाट जलविद्युत उत्पादन गर्न सकिने प्रतिवेदन सार्वजनिक गरेपछि पनि काम सुरु हुन सकेन। सन् 1994 जुलाई 7 का दिन अस्ट्रेलियाको स्नोवी माउन्टेन इन्जिनियरिङ कर्पोरेसन लिमिटेडसँग पश्चिम सेती जलविद्युत परियोजना अघि बढाउने भनेर नेपाल सरकारले सम्झौता पत्रमा हस्ताक्षर गर्यो। सरकारबाट अनुमति पाइसकेको स्नोवी कर्पोरेसनले सन् 1994देखि 2006 सम्मको लागि निर्माण कार्य सम्पन्न गर्ने नेपाल सरकारलाई लगानी जुटाउँदै गर्न आश्वासन दिँदै 20 वर्ष बितायो। सम्झौता गरेको 20 वर्षसम्म पनि कर्पोरेसनले अनेक बहाना बनायो र आयोजनाको काम अगाडि बढाएन। सरकारले सो कम्पनीसँग सम्झौता रद्द गर्यो। त्यसपछि सरकारले बहुराष्ट्रिय चिनिया कम्पनी थ्री जर्ज इन्टरनेसनल कर्पोरेसनसँग सम्झौता गर्यो। तत्कालीन प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईको पालामा थ्री गर्जसँग 5 वर्षमा निर्माण कार्य सम्पन्न गर्ने भनेर ऊर्जा मन्त्रालयले सन् 2012 फेब्रुअरी 29मा सम्झौता गर्यो। सम्झौतामा सन् 2014देखि निर्माण कार्य सुरु गरी सन् 2019मा निर्माण कार्य सम्पन्न गर्ने उल्लेख गरिएको थियो। आयोजना क्षेत्रको मुआब्जा, पुनर्वास र पुनर्स्थापनाको कार्य महँगो भएकोले थ्री गर्जले पश्चिम सेती परियोजनाबाट हात झिकेको हो। सुरुवाती चरणमा आयोजनाको लागत 1 खर्ब 20 अर्ब अनुमान गरिएको भए पनि अहिले 1 खर्ब 80 अर्ब पुगेपछि थ्री गर्जले परियोजना नबनाउने भएको हो। नेपालको राजनीतिक अवस्था देखेर पनि थ्री गर्जले बाहिरिन खोजेको कतिपयको भनाइ छ। यसरी विभिन्न कम्पनीले पनि आयोजना निर्माण गर्न नसकेपछि यो आयोजना साँच्चै बन्छ कि बन्दैन भनेर अझै पनि एक प्रश्न चिन्हको रूपमा रहेको छ। साथीहरू, यो त थियो नेपालको निर्माण पनि सुरु नभएको केही ठुलो आयोजना भाग 2। तपाईहरुलाई यो भिडियो कस्तो लाग्यो आफ्नो प्रतिक्रिया कमेन्टमा लेख्न नभुल्नुहोला। आजलाई भने यति नै।